ह्रस्व दीर्घ 12 गाउँ र पूर्णबहादुरको सारङ्गी भन्दा राम्रो छ त? नेपालकै सबैभन्दा महँगो बजेटमा बनिएको भनेको यो फिल्म आज मैले हेरेर आएको छु। के साँच्चीकै पैसा जुन किसिमले खर्च भएको छ भनेको छ त्यो टाइपको मेकिङ बनेको छ त यो फिल्मको? हेलो दर्शकबिन, अनि स्वागत छ तपाईँहरूलाई फिल्मी खोजको यो नयाँ भिडियोमा। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला, किनकि यता यस्तै हामी बक्स अफिस रिलेटेड कन्टेन्ट र फिल्मी कन्टेन्टहरू ल्याएर तपाईँहरू साम उपस्थित हुनेछौँ। आजको यस भिडियोमा तपाईँलाई भर्खरै रिलिज भएको एकदमै महँगो बजेटमा बनेको सिनेमा ह्रस्व दीर्घको रिभ्यू दिन गइरहेको छु। यदि तपाईँले हेर्नुभएको छैन भने आजको यस भिडियो अन्तिमसम्म हेर्नुहोला, त्यसपछि तपाईँलाई अलिकति आइडिया भइहाल्छ यो फिल्म कस्तो छ र हेर्ने नहेर्ने भनेर। त्यसैले भिडियो कृपया अन्तिमसम्म हेर्नुहोला अनि फिल्म हेर्नुभएको छ छैन कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला अनि यो एउटा सानो मेहनतको लागि सानो एउटा लाइक भने दिन नबिर्सिनुहोला। दर्शकवृन्द, सबैभन्दा अगाडि चलचित्रको बारेमा अलिकति कुरा गरौँ। फिल्मको सुरुवात अभियस हिरोको एन्ट्री र हिरोइनीको एन्ट्रीबाट हुन्छ, जुन क्यारेक्टर मेकअपबाट फिल्मको सुरुवात हुन्छ। त्यसपछि अब हिरोले अभियसली हिरोइनलाई मन पराउँछ, मन पराएपछि हिरोइनलाई कसरी पाउने भन्ने सङ्घर्ष हामीले देख्न सक्छौँ। किनकि हिरो भनेको एउटा धनी परिवारमा हुर्किएको हुन्छ, हिरोको आमा चाहिँ मेयर साहब हुन्छ अनि हिरोइनीको बुवा चाहिँ एउटा धार्मिक स्थलको एकदमै गन्ने मान्ने सबैले मान्ने मान्छे हुन्छ। दुईजना परिवारको बिचमा टक्कर आउँछ र त्यसपछि हिरोको सङ्घर्ष सुरु हुन्छ। जब उनीहरूले विवाह गर्ने भन्छन्, विवाह गर्न खोज्छन्, तब आउँछ एउटा ठुलो समस्या। त्यो समस्या के हो त्यसको लागि तपाईँले फिल्म हेर्नै पर्ने हुन्छ र बिच्चा बिच्चामा धेरै किसिमका ट्विस्टहरू हामीले देख्न सक्छौँ, धेरै किसिमको सस्पेन्सहरू हामीले यस फिल्म मार्फत पाउन सक्छौँ। के साँच्चीकै हिरोले हिरोइनलाई पायो त या पाएन त, त्यसको लागि त तपाईँले यो फिल्म हेर्नै पर्ने हुन्छ। हरेक क्यारेक्टरको मेकअप यति राम्रो गरिएको छ कि क्यारेक्टरले पोर्ट्रे गरेका कुराहरू यति राम्रा छन् कि कुरै नगरौँ। चलचित्रको यो अलिकति छोटो के हो त पृष्ठभूमि मात्र मैले तपाईँलाई भने, पुरा सिनेमाको लागि तपाईँले गएर हेर्नुपर्ने हुन्छ है त। अब म सिनेमाको बारेमा केही रिभ्यूहरू दिन गइरहेको छु। सबैभन्दा अगाडि कुरा गरौँ एक्टिङ र पर्फर्मेन्सको बारेमा। हिरोको एक्टिङ कुनै ठाउँमा नसुहाएको जस्तो फिल हुनसक्छ तपाईँहरूलाई, किनकि त्यो जुन किसिमको क्यारेक्टर छ कुनै कुनै ठाउँमा अलिकति ओभर भएको हो कि भन्ने टाइपको तपाईँलाई लाग्न सक्छ। नभए हरेक ठाउँमा हिरोको क्यारेक्टरले तपाईँलाई छुन्छ, एकदमै राम्रो पोर्ट्रे भएको छ। अनि हिरोइनीको कुरा गर्नुहुन्छ भने हिरोइनको एक्टिङ एकदमै राम्रो छ, हरेक ठाउँमा जुन किसिमको फिल दिनुपर्ने हो त्यही किसिमको फिल्म दिएकै छन्, एकदमै बवाल छ एक्टिङ, तपाईँले फिल गर्न सक्नुहुन्छ। जुन किसिमको एक्टिङ हामीले साउथ मुभीमा हेरेका थियौँ त्यही नै एक्टिङ तपाईँले देख्न सक्नुहुन्छ। हरेक सानसाना क्यारेक्टरले आफ्नो भूमिका एकदमै राम्रो निभाएको छ भने हिरोको साथीको रोल जसले खेलिरहेको छ उसको एक्टिङ भने अलिकति कतै कतै नसुहाएको हो कि अलिकति क्यामेरा फेसमा लजाएको हो कि भन्ने टाइपको फिल हुनसक्छ। यद्यपि सबैको एक्टिङ बवाल छ। अब कुरा गरौँ डाइरेक्सन र स्क्रिन प्लेको। डाइरेक्सनको कुरा गर्ने हो भने बेस्ट छ, स्टोरी प्लट एकदमै राम्रो किसिमले देखाइएको छ, डाइरेक्सन लेभल एकदमै राम्रो देख्न सकिएको छ। For the first time Nepali सिनेमामा मैले डाइरेक्सन गर्ने तरिका एकदमै राम्रो फिल गरेको छु, किनकि हरेक स्टोरी के पछि के प्ले गर्ने, के पछि के देखाउने भन्ने किसिमको जुन एङ्गलहरू सेलेक्ट गरिएको छ, जुन डाइरेक्सनहरू गरिएको छ त्यो एकदमै राम्रो छ। अनि मेन कुरा भनेको जुन फाइटिङ डाइरेक्सन गरिएको छ, फाइटलाई डाइरेक्सन गरिएको छ, एकदमै राम्रो गरिएको छ, नेचुरल रहेको छ, कुनै फेक टाइपको भने छैन। मलाई विशेष लागेको भनेको फाइटिङको जुन सिनहरू डाइरेक्ट गरिएको छ, त्यस बेला गरिएको डाइरेक्सनको हरेक किसिमको एकदमै राम्रो छ। स्क्रिन प्लेको कुरा गर्नुहुन्छ भने अब फर्स्ट हाफ अलिकति स्लो जान्छ फिल्म, अलिकति अडियन्सलाई के हो के हो टाइपको हुन्छ, किनकि नर्मल कहानी बगिरहेको हुन्छ फर्स्ट हाफ। जब फर्स्ट हाफ सकिन्छ तब बल्ल स्क्रिन प्ले फास्ट मुभमा ठ्याक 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 जान थाल्छ भने अडियन्सलाई झ्याउ भने दिँदैन सेकेन्ड हाफमा। फर्स्ट हाफमा तपाईँले अलिकति स्टार्टिङ चाहिँ फर्स्टमा मेकओभर गर्दै जुन क्यारेक्टर बिल्डअप छ त्यो गर्दाखेरि अलिकति तपाईँलाई अल्छी लाग्न टाइपको हुनसक्छ, तर जब जब बिच्चा बिच्चामा हाफ हुन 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 लाग्छ तब चाहिँ तपाईँको क्युरियोसिटी, तपाईँको एनर्जी दुवै बढाउने काम चाहिँ यसले गरेको छ है त। सिनेमाटोग्राफीको कुरा गर्ने हो भने हरेक सिनेमाटोग्राफीहरू एकदमै राम्रो छ। त्यहाँ इन्डियाहरू कहाँ कहाँ देखाएको भनेको छ, तर सबै ठाउँ चाहिँ नेपाल नै हो I guess, मैले चाहिँ गेस गरेको, किनकि जुन इन्डिया भनेको छ, जुन फाइटहरू देखाइएको छ इन्डियामा भनेर, ती फाइटहरू यहीँ चोबारमा देखाएको मैले फिल गरेको छु, किनकि चोबार धेरै गइरहेको भएर त्यो चोबारको सिनहरू रहेको छ। हरेक सिनेमाटोग्राफी लेभल एकदमै राम्रो छ, हरेक ठाउँहरू राम्रो छ, कथाले मागेको जस्तै ठाउँहरू पोर्ट्रे गरेको छ, कुनै पनि फेक भन्ने हामीले त्यो फेक टाइपको भिजुअल क्रिएट गरेको भन्न सकिँदैन। जब हिरोलाई त्यतादेखि खसाइन्छ तब पनि चोभारदेखि नै खसाइएको हो, तर त्यो भिजुअलको कारणले गर्दा जुन भिएफएक्स गरिएको छ त्यो पनि एकदमै राम्रो छ, नेचुरल देखिएको छ, नेपालकै विभिन्न ठाउँहरूमा सुट गरेको देखिएको छ। अब म्युजिक र साउन्ड ट्र्याकको कुरा गर्नुहुन्छ भने गीतहरू जुन जुन फिल्ममा प्ले हुन्छ त्यसले कहानीसँगै फ्लो लिन्छ, कहानी बाहेक छुट्टै केही जान कोसिस गर्दैन, अन्नेसेसरी त्यत्तिकै गीतहरू घुसारेको भन्ने त्यस्तो चाहिँ लाग्दैन। झन् गीतले चाहिँ कहानीलाई फरवर्ड लिनको लागि हेल्प गरिरहेको फिल चाहिँ मैले गरेँ। अनि ब्याकग्राउन्ड म्युजिक सबैभन्दा इम्पोर्टेन्ट रोल प्ले गर्छ। तपाईँलाई थाहा होला साउथ फिल्महरूमा हामीले हेर्छौँ भने कहानीलाई बिल्डअप दिने काम चाहिँ ब्याकग्राउन्ड म्युजिकले गर्छ, बिजिएम भन्छौँ जसलाई हामीले। यो फिल्ममा पनि एकदमै राम्रोसित प्रयोग गरिएको छ बिजिएमको। तर जब फाइटिङ सिन हुन्छ, फाइटिङ सिनमा अलिकति ओभरै नै गरिएको हो कि भन्ने जुन त्यो बिजिएम छ त्यसले कतै कतै ठाउँमा चाहिँ तपाईँलाई इरिटेट फिल गराउँछ, यो बन्द भइदिए हुन्छ नि, बन्द भइदिए हुन्थ्यो नि यो साउन्ड भन्ने हुन्छ, तर त्यसले चाहिँ तपाईँलाई झन् इरिटेट गरेको टाइपको चाहिँ फिल हुन्छ त्यता चाहिँ है। अब थिम र मेसेजको कुरा गर्नुहुन्छ भने फिल्म एकदमै पोलिटिकल कुराहरू देखाउन खोजिएको छ र त्यसै गरी जुन हिरो र हिरोनी केटाकेटीको जुन बायसनेस हुन्छ जुन फ्यामिली बिचको त्यो देखाउन खोजिएको छ भने जुन किसिमले राजनीतिकरण भएर पोलिटिकलमा जुन किसिमले पैसा कमाइन्छ ती कुराहरूलाई पनि जोड्न खोजेको छ। धेरै कुराहरू त तपाईँले पार्ट टूको लागि छोडिएको छ यस फिल्मले। कतिपय कुराहरू चाहिँ अहिले नै गेस गर्न सक्ने अवस्था भने छैन, किनकि फिल्मले लास्टमा पनि हामीलाई एउटा सस्पेन्स छोड्छ, जसको कारणले गर्दा चाहिँ हामी अब पार्ट टूमा कुद्नै पर्ने हुन्छ यो फिल्मको लागि चाहिँ है। अब म कुरा गर्न गइरहेको छु यसका केही पोजिटिभ र नेगेटिभ पक्षहरू है त। स्टोरीमा राखेको ट्विस्टले झन् अडियन्सलाई इन्ट्रेस्टिङ र सरप्राइजिङ गरिएको छ होइन, एकदमै राम्रो ट्विस्ट एन्ड टर्नहरू आउँछ, बिचमा हेर्दै हेर्दै जाने हो। क्लाइमेक्समा देखाएको ट्विस्टले त झन् अडियन्सलाई झन् क्युरिसिटी नै बनाउँछ, अब के हो भनेर पार्ट टू हेर्ने बाध्य बनाएको छ। फर्स्ट हाफ स्क्रिन प्ले मैले अघि नै भनिसकेँ नेगेटिभ पोइन्टमा अलिकति स्लो भएको छ। कतिपय सिनहरू यो नराखे पनि काम चल्ने खालका सिनहरू छन् जुन चाहिँ यत्तिकै राखेको जस्तो फिल गरिन्छ, ती सिनहरू चाहिँ हटाएको भए सायद फिल्म अलिकति फास्ट ट्र्याकमा कुद्थ्यो होला होइन। सेकेन्ड हाफपछि त स्क्रिन प्ले एकदमै राम्रो छ होइन। डबिङको कुरा गरौँ, डबिङ एकदमै राम्रो छ। जुन किसिमले नेपाली डबिङ गरिएको छ त्यो पनि एकदमै सुहाउने क्यारेक्टर गरिएको छ। ट्रेलर हेर्दाखेरि हामीले ब्रह्मानन्दम जो हाम्रो साउथ एक्टर हुनुहुन्छ एकदम पपुलर, उहाँको चाहिँ अलिकति नसुहाउँदो देखिएको थियो नेपाली डबिङ, तर मुभीमा चाहिँ हामीले हिन्दी भोइस नै देख्न सकेको छौँ। त्यसको कारणले गर्दा चाहिँ त्यो फिल चाहिँ आउँछ, जुन फिल आउनुपर्ने हो त्यो फिल चाहिँ आउँछ, हामीले त्यो फिल चाहिँ कटआउट हुँदैन। यदि नेपालीमा डबिङ गरेको भए चाहिँ सायद फिल चाहिँ कटआउट हुन्थ्यो होला है त। अब मेरो पर्सनली मलाई लागेका कुराहरू म केही भन्छु। पर्सनली मलाई फिल्म एकदमै राम्रो लाग्यो। फिल्म फुल इन्टरटेनमेन्ट छ, कमेडी पनि छ, एक्सन पनि छ र सस्पेन्सको पुरै प्याकहरूले भरिएको छ। फिल्मको बजेट जति भनिएको थियो त्यो हिसाबले फिल्म मेकिङमा खर्च गरिएको छ। मेकिङ एकदमै राम्रो लागेको छ। अहिलेसम्म नेपाली सिनेमामा मैले धेरै सिनेमाहरू हेरेको छु, त्योमा मलाई स्टोरी भन्ने कतै देखिँदैन थियो, तर यो फिल्ममा भने हामीले स्टोरी बेसमा गएको छ। एक्टिङभन्दा पनि यो फिल्म स्टोरीमा चल्छ र त्यो स्टोरीले नै दर्शकहरूलाई तान्ने काम गर्छ। नेपाली फिल्ममा सस्पेन्स र ट्विस्ट एकदमै कमी हुन्छ जुन हामीले इजिली गेस गर्न सक्छौँ, तर यो फिल्ममा भने त्यस्तो छैन। यो फिल्ममा सस्पेन्स र ट्विस्ट भनेको हामीले अलिकति कल्पना सोच्न नसक्ने ट्विस्ट एन्ड टर्नहरू आउँछ होइन। अब यदि तपाईँलाई 12 गाउँ मुभी राम्रो लागेको छ, 12 गाउँ मुभी एकदमै बवाल लागेको छ भने यो सिनेमा त झन् तपाईँलाई 100 गुणा बवाल नै लाग्छ, किनकि 12 गाउँभन्दा बेटर एक्सन छ, 12 गाउँभन्दा बेटर स्टोरी लाइन छ, 12 गाउँभन्दा बेटर एक्टरहरू छन् यस फिल्ममा। सो यदि तपाईँले हेर्नुभएको छैन भने चाहिँ यो फिल्म चाहिँ हेर्न जानु भने एकचोटि जानुहोला। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, फिल्मले आफ्नो लगानी कमाएर नाफामा जान्छ त? फिल्मको लगानी 6 करोड बताइएको छ अनि हामीले फिल्ममा पनि देख्न सक्छौँ मेकिङ लेभल पनि एकदमै राम्रो छ। अनि तपाईँलाई यो फिल्मले कति कलेक्सन गर्न सफल हुन्छ जस्तो लाग्छ त? कृपया त्यो पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। अनि यदि तपाईँलाई यस्तै रिभ्यू र फिल्मी कन्टेन्ट, बक्स अफिस रिलेटेड कन्टेन्टहरू चाहिन्छ भने यस भिडियोलाई लाइक गर्नुहोला र कमेन्टमा ह्रस्व दीर्घ कस्तो लाग्यो, ह्रस्व दीर्घले कति पैसा कमाउन सक्छ जस्तो लाग्छ त्यो कृपया तपाईँहरूले के गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ।